उयो हो कि साथीलाई बोलाएर पकाउन लगाइदिने। ओ प्रिन्सेस ट्रिटमेन्ट हो मैले पाएको आज। भेराइटी बनाएर खुवाउँदैछिन् यिनले। यहाँ हेर्नु न, रोटी नि कत्रो बनाइछिन्, ल खा भनेर। गुवामै अब खाएपछि तँलाई बेलुकीसम्म हुन्छ भनेर। साथीहरू, इन्जोय गर्नुपर्छ यसरी।
के गर्ने?
दुःख पायौ उतना आइ कि।
साथीलाई भेट्न आएको, मिठो मिठो खुवाउँछु होला भन्न आफै पकाएर खानु पऱ्यो।
Same to you, thank you.
साह्रै रोइ भनेर आएको के?
मलाई
मलाई रोइछ यहाँ अहिले।
ल, यहाँ चाहिँ रोटी बन्यो होइन, यो चाहिँ अलि बेसरी क्रन्चीवाला हो। यत्रो रोटी खाइसकिन्छ।
यो चाहिँ हो।
ल चेस गरौँ ल, ब्ल्याक कफीसँग।
ब्ल्याक कोदोको रोटी।
ब्ल्याक कोदोको रोटी।
What a combination.
Yes.
यसलाई जिरा खतरा भुटेर।
के अरे?
जिरा राइस के बासमा अहिले एकचोटि यसलाई त अर्को भाँडामा भिजाउने मजाले, अनि त्यसपछि एकछिनपछि चाहिँ घिउ राख्नेमा मजाले जिरा पड्काएर अनि यसलाई चर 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 भुटेर थोरै पानी हालिदिने।
ए त्यस्तो हो।
अनि त्यसपछि चाहिँ बनाउने, दामी बनाउँछु।
रेसिपी यस्तो इन्जोय गरेर नि म। My God,
भाँडा नि माझेँ मैले,
ऊ यहाँ सबै सफारी चट।
सबै पुछेँ, बिहान नास्ता नि बनाएको।
मलाई त कस्तो कि म बिर्सेको कि म त यसो घर आयो जस्तो लाग्यो कि अघि त यसो हेरेको त आफ्नै घर पो रहेछ।
मलाई त म यो यस्तो बेलामा आउनु नआउने म।
म कस्तो बेलामा आएछु, जान्छु भन्न पनि सकिनँ भन्न, बस भन्न पनि मेरो मनले दिएन। वा वा वा,
यसो एक दिनको बिदामा आफूले यसो रेस्ट पाइन्छ कि भनेको उल्टै काम गर्नु पऱ्यो यहाँ आएर गरे।
कति माया, कति माया। अहिले चट्ट भात पकाएर खानिदिन्छन्। अहिले मैले देखाउँछु है साथीहरू, जिन्दगीमा त यस्तो चिल त मैले अझैसम्म
फेरि काम गर भन्न पनि बेथा थाहा।
गाह्रो छ। इन्जोय
साथीसँगै हुनुको फाइदा हो कि हो भनेको।
एकदम।
मयुर चाहिँ
ट्रिटमेन्ट
कस्तो मजाले पाके हेर्नु न।
मजाको पाएको छ भित्र।
तर मैले अनि यसलाई बोक्रैसित खान नि मिल्छ भनेर धोएको बेसरी खाने र यत्तिकै हो।
खाने बोक्रेसित खाने। यस्तो चिल पारामा बसेछ, कोही कोहीले बुत्ता पकाउँदै छन् ठोका लाएर। यस्तो दिन पनि आउँदो रहेछ। यहाँ हेर्नु मेरो हालत हेर्नु है, यहाँ हेर्नु मलाई चाहिँ यस्तो छ, कोठा पनि यस्तो भद्रा गोल छ होइन। म चिल पारामा फिल्म टिभी हेर्छु, सोल्टिनाले पकाउँदैछिन् अनि अहिले खाइन्छ। प्रिन्सेस ट्रिटमेन्ट भइरहेछ।
चाखे
विचित्रै लाएर मलाई फेरि हेर हातमा यस्तरी मम्मीले र मम्मी
नउठाऊ कि त्यसरी, बेइज्जत नगर।
म त धरतीको धुलो भन्ने गीत थियो। वाउ,
ल
ओके छी। आइया, कुरो यो हो नि तरिका, यस्तो छोप्दिन नि पर्छ। दामी हो, अमिलो पनि टक्कै यस्तो भयो।
चर्को त भएन, मलाई चर्को भयो कि जस्तो लाग्यो।
छैन कि छैन, खान।
मिठो भयो।
दामी भयो क्या, दामी हो।
यस्तो गरेर त नखाऊँ न, यस्तो गरेर खाऊँ न।
ओके, यस्तो हुन्छ के। हे मिठो बनाइदियो तिम्रो हात त, यस्तो कसैको ट्वाक्क। आया ल
मिठो भयो है।
टक्क भयो।
ठिक छ नि, नुन हाल्नु पर्दैन, ऊ पनि हाल्नु पर्दैन।
नै सबै होइन, पिरो त ठिक्क।
पिरो अलिक कम भयो जस्तो भएको होइन, तर लाग्छ यो।
त्यो टोक्ने होला नि त, अनि त्यहाँ होला नि त हरियो खुर्सानी
यो अलिअलि तातै भएर हो, अहिले एकछिन सेलाउदिउँ।
अझै जम्छ। चाम्रे माम जस्तो बनाइछिन् मिठो मिठो यस्तो। अब यहाँ म माग्दै बस्दै खाँदै, वाह आज भए नि मजा आयो कि मलाई। यति ठसठसाइने भए तिमी त।
म त त्यस्तै हो कि के हो के बस्नै सक्दिनँ कि।
आइया भेराइटी है साथीहरू, यिनले बनाएकी छन् मिक्स अचार कलाएर। यो चाहिँ लप्सीको खट्टी मिठी, यो चाहिँ जिरा राइस।
यहाँ चाहिँ खुट्टो, यहाँ चाहिँ दही। इन्जोय गर्नु पर्यो अब हामी चाहिँ है। यस्तो रमाइलो छ बिचरालाई, भ्याइ नभ्याइ छ कि भ्याइ नभ्याइ फुत फुती।
ओके।
हेर त्यहाँ मैले डब्बा डब्बी।
यसको त एउटा सामान निकालेर डब्बा पुरै निकालेर।
के गर्ने फेरि?
तर यत्रो सानो ठाउँमा नि त म्यानेज चाहिँ गर्छस्।
फेरि सानो छ नि त अनि फेरि।
मतलब यस्तो मिलाएर एक दिन आइन्छ कि मेरो घर सबै मिलाइ।
एक दिन आएर फेरि यसो घर घर मिलाइदिनु। आजको बदला यसले एकदम कुटकुटकै ल्याउँछ जस्तो छ।
यार, म त बसेकै छैन नि आएदेखि।
खाऊ कि अब आनन्दले खाऊ न, के हो र तिमी त यत्रो पकाएर राखिदिँदा नि।
हाई गाइस, म आएदेखि बिहानदेखि यसलाई खुवाएको खुवाइछु।
यत्रो पकाएर राखिदिँदा। त्यही पनि भयो भनिदिने।
हिजो भिनाले खुवाएको हो। ए, आज चाहिँ म भिनाजुलाई पनि राखिदिएको छु। ल भिनाजु, आएर खानु ल, तपाईँ आउनु म जान्छु होला।
के थाहा।
अब हामी चाहिँ इन्जोय गर्छौँ।
ल खाऊँ ल। अनि मलाई चम्चा दिँदिन हौ।
यसले खाऊ न, कति उठाइछ।
हेर्न भर्खर तिमी भने कि फेरि तँ भनिहाली कति छि।
तेल दोइया, उ तेल दोइया।
ए ओके, ल इन्जोय। धन्यवाद यति मिठो खाना खुवाएकोमा।
ल ल खाऊ, धेरै हल्ला नगर।
ऊ राखेपछि तँ जाँखेरि। यतिको मजा त मलाई त ओह my God, कहिले पनि आएको थिएन होला। आजको दिन त यादगार भयो, यादगार। कसै कसैलाई खतरै यादगार भयो होला के अरे, मलाई पनि त्यस्तै यादगार भएको छ।
मेरो पनि यादगारै भयो।
उसको नि यादगारै भएको छ होला। अब त म कहिल्यै यस्तो दिन पारेर जान्न भनिछ होला यसले। मनमा भने भन्, मलाई त केही छैन। हेप्छु समीक्षा एउटा यहाँ छ, हेर्नु कसरी बसिछ, केही टेन्सनै छैन उसलाई, दिमाग पनि छैन, टेन्सन पनि छैन भन्छ नि त्यस्तै। हेर्नु त्यहाँ कसरी बसी। अनि यहाँ हेर्नु, यसलाई के टेन्सन छ? मस्त पकाएर खान दिएँ, मस्त खाइ, अब मेकअप गर्दैছি। बिचरा पाप लाग्छ, आज त पाप लाग्छ।
छोडिदिए यसलाई, किन लिङ्गीलाई ल भयो थियो काममा यसलाई। मलाई त हैरान पार्यो।
इच्छा हेर्नु, यिनीहरू दुइटा मिलेर मलाई।
हो त।
ए।
डर लाग्छ यार बेला यार। एक्कासी है। भन्दा भन्दै के भन्ने के भन्ने भयो, त्यो ट्याक्क भन्ने आउन्न।
जाऊँ के?
कहाँ?
म यत्तिकै जाने, एक्लै जाने, जाने।
हेर न, म फेरि यार यस्तो म चाहिँ म हेर्छु ल। म लाम।
होइन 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 भिनाजु, उ गर्नु, आराम गर्नु।
यहाँबाट उता चाहिँ गएन ल, बाई बाई।
कस्तो झ्याउ लाग्छ अब जानु।
पछाडि नफर्किन्छ।
होइन, यहाँबाट त्यहाँसम्म पुग्दासम्म, त्यहाँबाट फेरि सुई सुई आफ्नै पारा।
ल बाई।
ल।